चन्द्र भगवान को सच्चिदानंद स्वरूपाय धर्ममूर्ते धर्म संस्थापकाय, जो हरेक जीवको कण कणमा निवास गर्नेवाला हुनुहुन्छ, अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा कोटि कोटि प्रणाम अर्पण गर्दै जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधानकी, जो अत्यन्त करुणामयी हुनुहुन्छ, जो अत्यन्त दयामयी हुनुहुन्छ, जसले यस नेपालको धरामा आफ्नो प्राकट्य गरेर आविर्भाव भएर यो नेपाललाई अत्यन्त पवित्र बनाउनु भयो। यस्तो श्री जानकीजी सीताजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै आराध्य देव इष्टदेव भोले बाबाजीको चरणारविन्दमा पनि म नमन अर्पण गर्न चाहन्छु। र सबै शास्त्र ग्रन्थले भनेको छ कि गुरुको महिमा अत्यन्त अपरम्पार छ। जसले गुरु कृपा प्राप्त गरेको छ उसले जीवनमा सब थोक प्राप्त गरेको छ। त्यसैले आज गुरु कृपाको भाजन स्वरूप श्री सद्गुरुदेव भगवानको अहेतु कृपाको फलस्वरूप हजुरहरू समक्ष यहाँ रहेर श्री राम कथाको चर्चा, श्री राम कथाको प्रवाह गर्ने यो सौभाग्य प्राप्त गराउनुहुने मेरो पूज्य श्री सद्गुरुदेव भगवान, जो समाधि सिद्ध होइसिन्छ, आयुर्वेदाचार्य होइसिन्छ, नाडी विशारद, यस्तो श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। श्री सद्गुरुदेव भगवान जसले यो नेपालमा आएर हामी जस्ता युवाहरूलाई जो भड्किसकेका थिए, जसले आफ्नो मार्ग के हो, उद्देश्य के हो, यसलाई बिर्सिसकेका थिए, आज त्यस्तो कैयौँ युवाहरूलाई परिवर्तन गराएर यो हाम्रो नेपालको महिमा, हाम्रो संस्कार संस्कृतिको महिमा बताउँदै हामी जस्तोलाई परिवर्तन गराएर मार्गनिर्देशन गर्नुहुने श्री सद्गुरुदेव भगवान हुनुहुन्छ। र हजुरहरूलाई यहाँ लाग्न सक्छ कि म राम कथा गर्दैछु, तर मैले हिजो पनि भनेको थिएँ, माया र छाया श्री सद्गुरुदेवको नै हो। देखिन्छु केवल म, तर जे जस्तो भइरहेको छ सबै कृपाबाट नै भइरहेको छ। किनकि कृपामा यस्तो शक्ति छ, हाम्रो शास्त्रले भनेको छ, मूक होई बाचाल पंगु चढै गिरिवर गहना, जासु कृपा सुदयाल द्रवहु सकल कलि मल हरना। कृपा, यदि गुरु कृपा प्राप्त भयो भने जसले बोल्न सक्दैनन् त्यस्तो व्यक्ति पनि बोल्न लाग्दछन् भनेर हाम्रो शास्त्रले भनेको छ। जो हिँड्न सक्दैनन् उनीहरू पनि हिँड्न लाग्दछन्। यस्तो अहेतु अहेतु कृपा गुरुहरूको हुन्छ। त्यस्तै कृपा गर्नुहुने गुरुदेवलाई बारम्बार म नमन अर्पण गर्दै यो सङ्कटमोचन विराट ज्ञान महायज्ञको सङ्कल्पकर्ता आदरणीय पूजनीय वन्दनीय विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म नमन अर्पण गर्न चाहन्छु। अहिले मेरो धेरै व्यस्तताको समय थियो। एकातिर आफ्नो अध्ययन गरिरहेको थिएँ भने अर्कोतिर सनातन धर्मको प्रचार प्रसार हेतु देश विदेशमा लागिरहेको थिएँ र महाराजजीले अनुरोध गर्नुभयो, सखीजी हजुरको नेपालमा आगमन होस्, पवित्र यहाँ अनुष्ठान भइरहेको छ, आउन सक्ने कहीँ कतै बाटो थिएन। हुन त महाराजजीले पोखरामा भएको कथाको लागि पनि निमन्त्रणा गर्नुभएको थियो, तर आउने धेरै मन हुँदाहुँदै पनि कार्य व्यस्तताको कारणले आउन पाएको थिइनँ। तर यसपालि भने मारिचीको स्नेह र विनोद रह्यो कि यति ठुलो कार्य आफ्नो नेपाल भूमिमा हुँदैछ र आज यस्तो कार्य, यस्तो अनुष्ठान हुँदा हजुरले पक्कै पनि साथ दिनुहुन्छ होला सखीजी भनेर महाराजजीको यो अनुरोधको कारणले गरेर र हजुरहरूको प्रेमको कारणले गरेर म यहाँ हजुरहरू समक्ष कथा वाचन गर्नको लागि आएको हुँ। त्यसैले सम्पूर्ण आयोजक समूहलाई लगायत हजुरहरू सबै श्रद्धालु भक्तजनहरूलाई पनि म आफ्नो हृदयदेखि नै सीतारामको अभिवादन टक्राउन चाहन्छु।
जय हो।
हजुरहरूको प्रार्थना नभएको भए, हजुरहरूको प्रेम नभएको भए आज यस स्थानमा यहाँ हजुरहरू समक्ष आउन सम्भव थिएन। किनकि हजुरहरूलाई थाहा नै छ, विदेश गइसकेपछि, त्यहाँ बसिसकेपछि भिसाको अनेक रुल्स हुन्छ, रेगुलेसन्स हुन्छ, भन्ने बित्तिकै आउन पाइँदैन। तर प्रार्थनामा यस्तो बल, सङ्कल्पमा यस्तो बल कि सबै कुराबाट पनि छुट्टी पाएर कलेजबाट, युनिभर्सिटीबाट, भिसाबाट सबै कुरा सहज तरिकाले वातावरण बन्दै यस दिव्य श्रीराम कथाको लागि यहाँ सुअवसर जुटेको छ। त्यसैले म बारम्बार हजुरहरूको प्रेम, हजुरहरूको स्नेह र हजुरहरूको प्रार्थना, श्री गुरुदेवको कृपाको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आज हाम्रो दोस्रो दिनको श्री राम कथा रहेको छ। हिजो हामीले श्री राम कथा श्रवण गर्दै थियौँ। श्रीमद् भागवत महापुराणमा गोपिनीहरू श्री कृष्णजीसँग भन्छन्, हे कृष्ण, हजुरभन्दा पनि प्रिय आज हामीलाई हजुरको कथा लाग्न थालेको छ। किन थाहा छ? किनकि जब हजुरले छोडेर जानुभयो त्यो समयमा हामी त मरि नै सकेको थियौँ, हाम्रो त ओठ मुख नै सुकिसकेको थियो। तर आज फेरि हजुरको कथाले हामीलाई पुनर्जीवित बनाएको छ। तव कथामृतम तप्त जीवनम, यानि कि तप्त यो संसारको विषय अग्निमा जलिरहेको यो मनलाई यदि शान्त विश्राम केही वस्तुले दिन्छ भने त्यो कथाले दिन्छ। र श्री राम कथा यस्तो छ कि चञ्चल मनलाई पनि शान्त गराउँदछ। त्यसैले कथा भनेको भक्तहरूको जीवन हो, जीविका होइन। कथा भनेको त मनोरञ्जनको लागि होइन, अपितु आत्मा रञ्जनको लागि हो। कथाबाट हाम्रो आत्मामा परिवर्तन आउनु पर्दछ, आत्मामा प्रकाश आउनु पर्दछ। तर आज हामी कथालाई केवल जीविका मात्रै लिन्छौँ, तर रसिक भक्तहरूको लागि त कथा नै जीवन हो। भगवानको कथा नै सबै थोक हो, भगवानको कथा नै साक्षात भगवानको दर्शन गर्नु हो। त्यसैले यो जगतमा अत्यन्त पावन र पवित्र गर्नेवाला श्री रामको चरित्र रहेको छ। वाल्मीकि रामायणमा श्री नारदजीसँग वाल्मीकिजीले जिज्ञासा राख्दै भन्नुहुन्छ कि हे नारद मुनि, मलाई एउटा जिज्ञासा उठेको छ। त्यो जिज्ञासा के हो त हजुरको समक्ष म राख्न चाहन्छु भन्नुहुन्छ। कौनस्मिन् सम्प्राप्तं लोके गुणवान् कस्य वीर्यवान् धर्मगस्य कृतगस्य सत्यवाक्यो दृढव्रता। यो जगतमा कसको चरित्रलाई हामीले अनुसरण गर्न योग्य छ? को छन् यस्तो व्यक्ति जो सत्यमा रहन्छन्, जो धर्ममा रहन्छन्? के यो धरामा, यो जगतमा यस्तो व्यक्तिलाई पाउन सम्भव छ होला? नारदजी भन्नुहुन्छ, पक्कै पनि सम्भव छ। उहाँ हुनुहुन्छ श्री राम। श्री राममा एक मानवीय गुण जति पनि हुनुपर्दछ ती सबै श्री राममा नै गुथिएको छ। हरेक परिस्थितिमा पनि स्थिर रहेर, अडिग रहेर आफ्नो मनलाई चञ्चल नबनाइकन आफ्नो सफलता प्राप्त गर्न सक्ने यसो गुण सबै श्री राममा नै रहेको छ। त्यसैले श्री राम चिन्तन गर्न, मनन गर्न र श्रवण गर्न योग्य छन्। भनिन्छ श्री रामको चरित्रलाई अनुसरण गर्नु र श्री कृष्णको उपदेश। त्यसैले आज जगतमा कोही व्यक्ति पुजनीय हुन्छ भने त्यो चरित्रबाटै पुजनीय हुन्छ। प्यारे भक्तजन, हेर्नुहोस्, रामसँग चरित्र थियो, त्यसैले आज रामको घर घरमा पूजा हुन्छ। तर रावणसँग चरित्र थिएन, त्यसैले रावणको के गरिन्छ? पुतला जलाइन्छ। त्यसैले चरित्रको नै यो जगतमा पुजनीय हुन्छ। सुन्दर शरीर भएर, सुन्दर यो देह भएर मात्रै पर्याप्त छैन, अपितु हाम्रो शास्त्रले भनेको छ कि सबै मानवीय गुण हामीमा हुन अत्यन्त आवश्यक छ र चरित्रवान व्यक्तिले नै यो राष्ट्रलाई केही दिन सक्दछ। हामी जहिले पनि भन्न सक्छौँ, भन्ने गर्छौँ कि मैले के प्राप्त गरेँ त, राष्ट्रबाट के प्राप्त गरेँ, यो भएन त्यो भएन। पहिला आफ्नो असल चरित्र त निर्माण गर्नुहोस्। यो नसोच्नुहोस् कि मलाई अरूले के दिन सक्छ, यो सोच्नुहोस् कि मैले अरूलाई के दिन सक्छु। यो नसोच्नुहोस् कि मैले राष्ट्रबाट के प्राप्त गरेँ, यो सोच्नुहोस् कि मैले राष्ट्रलाई के दिन सक्छु। त्यसैले जब व्यक्ति चरित्रवान हुन्छ, राष्ट्र समृद्ध हुन्छ, राष्ट्र सुशासित हुन्छ, अनुशासित हुन्छ। त्यसैले आज हरेक व्यक्तिलाई, हरेक वर्गलाई श्री रामको चरित्र अत्यन्त आवश्यकता छ। एकपटक राम र रावणको एक आपसमा संवाद भइरहेको थियो। रावणले भन्न लागे, प्रभु श्री राम, हजुरलाई थाहा छ एउटा कुरा, हजुरको अयोध्या छ नि, त्यो अयोध्या मेरो लङ्का भन्दा पनि सानो छ। किन? किनकि लङ्का त सुनै सुनले बनेको छ, मसँग धेरै धन सम्पत्ति छ, तर पनि म धनवान हुन सकिनँ, तर पनि म हर कोहीको मन मस्तिष्कमा बस्न सकिनँ। रामले सोध्नुभयो, किन? रावणले भन्न लाग्यो, किनकि हजुरसँग सुन्दर चरित्र छ, मसँग चरित्र छैन, जसको कारणले गरेर हजुर पुजनीय हुनुभयो, हजुर वन्दनीय हुनुभयो। त्यसैले प्यारे भक्तजनहरू, यदि सुन्दर चरित्र बनाउनु छ भने श्री रामको चरित्रलाई अनुशीलन गर्नुहोस्, अनुगमन गर्नुहोस्। भनिन्छ, when you speak, it's called emotion, but when katha speaks, it's called devotion. When you listen to words, it's called knowledge, but when you hear Ram Katha, it's called transformation. त्यसैले केवल इन्फर्मेसनमा मात्रै आफ्नो जीवनलाई नचलाउनुहोस्, आफ्नो जीवनलाई ट्रान्सफर्मेसन गर्नुहोस्। When you have knowledge, it's called information. But when you have bhakti, when you have Sri Ram in your life, then that's called transformation. त्यसैले अब हजुरकै हातमा छ आफूले आफूलाई रूपान्तरण गर्नको लागि यो दिव्य श्री राम कथा प्रसादको रूपमा हजुरहरू समक्ष आइपुगेको छ। अब जब प्रसाद प्राप्त हुन्छ भने त्यो प्रसादलाई आफ्नो मस्तकमा लगाएर ग्रहण गर्नुपर्दछ। त्यसैले आउनुहोस्, अब हामी श्री रामको कथा हिजो पुगेको थियौँ। गोस्वामी तुलसीदासजीले गुरु वन्दना गर्दै हुनुहुन्थ्यो। गुरु वन्दनामा उहाँ भन्दै हुनुहुन्छ, श्री सद्गुरुदेव भगवानको जुन पदको नख छ त्यो ज्योतिको समान छ। श्री गुरु पद नख मणिगण ज्योति, सुमिरत दिव्य दृष्टि हिय होती। श्री सद्गुरुदेव भगवानको चरण कमल त्यस्तो स्थान हो जुन हामीलाई दिव्य दृष्टि प्रदान गराउँछ। आज हामीले किन भगवानलाई देख्न सकिरहेका छैनौँ त? किन हामीले सबै कुरा प्राप्त गर्न सकिरहेका छैनौँ त? किनकि हामीलाई दिव्य दृष्टि चाहिन्छ। जसरी हजुरहरूको घरमा घिउ बनाउनको लागि प्रक्रिया हुन्छ, हो कि हैन? यत्तिकै घिउ बन्छ? बन्दैन। के के गर्नु पर्यो त्यसमा? पहिला दुधलाई मनतातो बनाएर अनि त्यसमा दहीको थोरै जोरन हालेर रातभरि स्थिर राखेर अनि भोलिपल्ट बल्ल दही जम्छ। अनि दही जमिसकेपछि फेरि त्यसलाई मथेर नौनी निकालेर त्यसलाई पगालेर अनि मात्र घिउ निस्किन्छ। हामीलाई थाहा छ दुधमा घिउ छ, तर त्यसलाई निकाल्ने पनि प्रक्रिया हुन्छ। त्यस्तै प्रकारले भगवान पनि हर कणमा विद्यमान हुनुहुन्छ, तर त्यो प्रक्रिया बताउनको लागि हामीलाई श्री सद्गुरुदेव भगवानको सहारा चाहिन्छ। श्री सद्गुरुदेवको शरणागति आश्रय बिना हामीले परमात्माको दर्शन गर्न सक्दैनौँ। त्यसैले त मनको मुकुल यानि कि मनको दर्पणलाई सफा गर्नको लागि श्री गुरुचरणको नै महिमा हनुमान चालिसामा गाइएको छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी। हनुमान चालिसाको प्रारम्भ नै श्री गुरु चरण सरोज रज, श्री सद्गुरुदेवको चरणको रजलाई म नमन गर्दछु। किन? किनकि यो मन अत्यन्त मैलो छ। अनेक संस्कारहरूको कारणले गरेर मैलो भएको मनलाई सफा गर्ने एउटै मात्र उपाय भनेको गुरुदेवको रज यानि कि गुरुदेवको चरण कमलको धुलोलाई बताइएको छ। अब धुलो भन्ने बित्तिकै हजुरहरूले फेरि गएर बाटोमा हिँड्दै गरेको गुरुहरूलाई समातेर सखीले भन्नुभएको थियो धुलोले मैलो सफा हुन्छ मनको भनेर धुलो लिने होइन नि। धुलो मतलब रज मतलब श्री गुरु वाक्यको अनुसरण गर्नु, श्री गुरुदेवको वाणीलाई पालना गर्नु, आज्ञा शिरोधार्य गर्नु, यसलाई भन्न खोजिएको। अर्थात् उहाँबाट प्राप्त भएको मार्ग निर्देशनबाट यो जन्म जन्मान्तरदेखि मैलो भएको मन सफा हुन्छ। हजुरहरूले तन सफा गर्नलाई के गर्नुहुन्छ? कथा त सुनिरहनु भएको छ नि, हात उठाउनुहोस् त एकपटक सबैजनाले, जय श्री राम।
जय सियाराम।
कथाबाट पनि हाम्रो मन सफा हुन्छ। जसरी हामीले तनलाई साबुन लगाउँछौँ, जसरी हामीले यो कपडालाई के गर्छौँ, सर्फ लगाउँछौँ। घरको झ्याल फोहोर भयो भने कोलिन स्प्रे लगाउँछौँ अनि पुस्छौँ। त्यस्तै प्रकारले हाम्रो शास्त्रले पनि यदि बुद्धि भ्रमित छ, भगवानमा संशय लाग्दैछ, कथामा मन लागिरहेको छैन, भक्तिमा मन लागिरहेको छैन भने बुद्धि भ्रमित भएको बेलामा यस्तो अवस्थामा श्री सद्गुरुदेवको चरणको रजबाट आफ्नो मनलाई पखाल्नु पर्दछ। श्री सद्गुरुदेवको सानिध्यताबाट, कृपाबाट हामीले हाम्रो जन्मलाई सुधार्नु पर्दछ। त्यसैले श्री गुरु चरण सरोज रज, ऐना सफा भयो भने मात्रै हजुरहरूले हजुरहरूको सुन्दर स्वरूप देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले जब मन सफा हुन्छ नि अनि मात्र सुन्दर प्रभुको दर्शन हजुरहरूले गर्न सक्नुहुन्छ। एक पटक मनलाई, चित्तलाई शुद्ध बनाएर त हेर्नुहोस्, अनि फेरि कसरी हजुरलाई भगवानको दर्शन हुँदैन, कसरी हजुरहरूलाई भगवानको प्राप्ति हुँदैन। प्यारे साधक भक्तजनहरू, हजुरहरूलाई थाहा छ सुन्दरता त ऐनामा होइन, व्यवहारमा हुन्छ। सुन्दरता त केवल स्वरूपमा होइन, चरित्रमा हुन्छ। त्यसैले धुलो लागेको ऐनालाई सफा गरे जस्तै यो मोहबाट ढाकिएको हाम्रो जुन मन छ यसलाई सफा गर्न श्री गुरुदेव नै एउटा उपाय हो। भनिन्छ माया के हो त? म म म, मेरो मेरो मेरो, जुन पर्दाले ढाकेको छ मेरो शरीर, मेरो घर, मेरो धन, मेरो सम्पत्ति, मेरो गाडी सधैँ मैसँग रहन्छ। जुन यो भ्रम छ नि, यसैलाई नै मे और मोर तोर ते माया, माया भनिएको छ। भने मोह भनेको के हो त?
मोह यानि कि आसक्ति, जसको कारणले गरेर नै सबै दुःखहरू उत्पत्ति भइरहेका हुन्छन्। त्यसैले यो मोह र मायालाई हटाउनेवाला पनि श्री गुरुदेव नै हुनुहुन्छ। महामोहतम पुञ्ज जासु वचन रवि करनिकर। सर्व पापलाई हरण गर्नेवाला, सन्तापलाई हरण गर्नेवाला श्री गुरुदेव नै हुनुहुन्छ। त्यसैले त श्री कृष्णजी पनि श्रीमद् भगवद् गीतामा भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। योग्य गुरु हाम्रो जीवनमा अत्यन्त आवश्यक हुन्छ। कतिपय भक्तजनहरूले भन्ने गर्नुहुन्छ, जीवनमा गुरु किन चाहियो, गुरु न सुरु हिन खुरु खुरु, यस्तो हाम्रो मानसिकता रहेको छ। तर पूज्य श्री सद्गुरुदेव भगवान भन्नुहुन्छ, मनमुखी जरै और गुरुमुखी टरै। यदि यो भवसागरबाट तर्न चाहनुहुन्छ भने, यदि यो भवरोगबाट निको हुन चाहनुहुन्छ भने, अनि त फेरि अनिवार्य रूपमा हाम्रो जीवनमा गुरु चाहिन्छ। त्यसैले गुरुको महत्त्व अत्यन्तै रहेको छ। अब गुरुदेवको महिमा गाउँदै गोस्वामी तुलसीदासजी सन्तको महिमा गाउनुहुन्छ, भन्नुहुन्छ, बन्दो सन्त समान चित हित अनहित नहीं कोई। हाम्रो शास्त्रले दुई प्रकारको तीर्थ बताएको छ, स्थावर तीर्थ र जङ्गम तीर्थ। स्थावर तीर्थ यानि कि मठ, मन्दिर, कुनै पवित्र नदी या स्थान जहाँ हजुर आफै जानु पर्दछ। तर जुन जङ्गम तीर्थ रहेको छ, त्यो जङ्गम तीर्थ हजुर कहाँ स्वयं आइपुग्दछ, हजुर कहीँ जानु पर्दैन। त्यो हो सन्त महात्मा कथा अनुष्ठान, यो हो जङ्गम तीर्थ। त्यसैले सन्तहरू जङ्गम तीर्थ हुनुहुन्छ। यदि हजुरले कोही सन्तको दर्शन गर्नुहुन्छ भने हजुरले साक्षात कुनै तीर्थमा गएको फल बराबर हजुरले फल प्राप्त गर्नुहुन्छ। त्यसैले उहाँको दर्शन मात्र पनि अत्यन्त पवित्र हुन्छ, अत्यन्त पावन हुन्छ। तर आज हामी सन्तलाई मान्दैनौँ। कोही सन्तलाई देखिहाल्यौँ भने पनि जोगी बाबा आयो, जोगी बाबा आयो भन्छौँ। जबसम्म सन्तको सम्मान राष्ट्रमा हुँदैन तबसम्म यो राष्ट्रको उन्नति हुन सक्दैन। हेर्नुहोस्, लङ्कामा के भएको थियो? विभीषणजी सन्त हुनुहुन्थ्यो। रावणले विभीषणजीको अपमान गर्दा के भयो त? सन्तको अपमान हुँदा लङ्का पुरै दहन भयो, जे जति थियो सबै नष्ट भयो। त्यसैले सन्तको सम्मान गर्नुपर्दछ। यदि कहीँ कतै सन्तलाई देखिहाल्नुभयो भने पनि हजुरहरूले शिर झुकाएर नमन गर्नुपर्दछ। तर राष्ट्रको विडम्बना, सन्तलाई हामी टिक्नै दिन चाहँदैनौँ। कोही सन्त कहीँबाट आएर कथा गर्न लाग्नुहुन्छ, प्रवचन गर्न लाग्नुहुन्छ भने हामी भन्न लाग्छौँ सबै पैसा उठाएर लाने भयो, अनि कसरी हामीले ज्ञान प्राप्त गर्ने त, अनि कसरी हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ त? त्यसैले सर्वप्रथम सन्तको सम्मान गर्न सिकौँ। त्यसैले सन्त वन्दना गर्नुहुन्छ। अब सन्तको वन्दना त गर्नुभयो, तत्पश्चात असन्तको पनि वन्दना गर्नुहुन्छ। कसैले सोधे, किन होला गोस्वामी तुलसीदासजीले असन्तको पनि वन्दना गर्नुभएको? किनकि यदि असन्तको वन्दना गरिएन भने फेरि उपद्रो हुन्छ रे। असन्त कस्तो हुन्छन् त? हजार नेत्रबाट अरूको दोष खोजिरहेको हुन्छन्, हजार कानबाट के भनिरहेको छ, के नराम्रो छ त्यसलाई सुन्नको लागि तत्पर रहन्छन्। र यस्तो व्यक्तिलाई गोस्वामी तुलसीदासजीले असन्त भन्नुभएको छ। भनिन्छ, यदि हामीले गुण विवेचात्मक भएनौँ र केवल दोष विवेचात्मक मात्रै भयो भने हाम्रो जीवन पतन हुन्छ। त्यसैले माथि उठ्नु छ भने दोष विवेचात्मक होइन, दोष दृष्टि मात्रै हैन, गुण दृष्टि हामीले राख्नु पर्दछ। दिव्य कथा चलिरहेको हुन्छ, दिव्य अमृत धारा प्रवाह भइरहेको हुन्छ, तर हामी त्यो श्रवण गर्दैनौँ, कथामृत श्रवण गर्दैनौँ। तर केवल के गल्ती होला, के नराम्रो होला, अनि त्यसलाई के गरौँ त, भाइरल बनाऊ अथवा केही गरौँ, त्यसमा मात्रै हाम्रो दोष विवेचात्मक बुद्धिमा हाम्रो बुद्धि यति छिटो लाग्छ जुन गुण विवेचात्मकको लागि हाम्रो मन लाग्दैन। त्यसैले असन्तको वन्दना गर्नुहुन्छ। एकपटक एक व्यक्ति रहेछन्। व्यक्तिको स्वभाव कस्तो रहेछ भने साह्रै किचकिचे, जे भने पनि किचकिच किच गरिराख्ने। कार्यक्रम आयोजना गर्यो, जहिले पनि केही न केही कमी मात्रै निकालिरहने। अब सबैजना हैरान भए, हैरान भए, जति राम्रो गर्न खोजे पनि नहुने, जति राम्रो गर्न खोजे पनि नहुने। अब के गर्ने त? कार्यक्रम आयोजना त्यही व्यक्तिलाई गर्न दिउँ। अब व्यक्तिले आफै कार्यक्रम आयोजना गरे अनि कार्यक्रम समाप्त भए पश्चात त्यहाँ व्यक्तिसँग जिज्ञासा राखियो, अब त हजुर सन्तुष्ट हुनुहुन्छ होला नि, होइन? अब त हजुर प्रसन्न हुनुहुन्छ होला नि, किनकि हजुरले स्वयं आफै यो कार्यक्रमलाई आयोजना गर्नुभएको थियो। व्यक्तिले केही बेरसम्म चिन्तन गर्न लाग्यो र भन्न लाग्यो, केही केही कमी रहेको छ। अनि सबैजना आश्चर्यचकित भए र भन्न लागे, के कमी होला हजुर? त व्यक्तिले भन्न लाग्छ, कमी यो भयो कि सबै कार्यक्रम एकदमै राम्रो भयो, जति नराम्रो हुनुपर्ने थियो यो कार्यक्रम एकदमै राम्रो भयो, त्यसैले यही हो यो कार्यक्रमको कमी। भन्नुको तात्पर्य, जति नै राम्रो भए पनि हाम्रो स्वभाव यस्तो छ कि हामीले त्यसमा दोष दृष्टि राखिहाल्छौँ, दोष दृष्टि हाम्रो आइहाल्छ। जस्तो दृष्टि हाम्रो हुन्छ नि त्यस्तै सृष्टि हुन्छ। यदि कालो चस्मा लगायौँ भने हामीले बाहिर पनि कालो नै देखिरहेका हुन्छौँ। यदि धमिलो चस्मा छ भने बाहिर पनि धमिलो देखिरहेका हुन्छौँ। तर यदि चस्मालाई सफा गरेर हेऱ्यौँ भने फेरि सुन्दर त्यहाँ स्वरूप हामीले देख्छौँ। त्यस्तै प्रकारले सुन्दर दृष्टि बनाउनुहोस् अनि सृष्टि पनि सुन्दर देखिन्छ। असन्तको वन्दना गर्दै अब यहाँ नाम वन्दना गर्नुहुन्छ। आउनुहोस्, नाम महिमामा प्रवेश गर्नु पूर्व श्री रामको भजन हामी श्रवण गर्दै नाम वन्दनामा प्रवेश गरौँ। सबैजना उठेर नृत्य गर्दै अत्यन्त हर्ष उल्लासको साथमा यहाँ हजुरहरूले साथ दिनुहोला। आउनुहोस्। छाडी जानु छ पिंजडा, किन